वनभोज आहा वनभोज, वनभोजको मिठो क्षण, सबैको मुहारमा हाँसो चङचङ, लोकधुनमा मन बगाउँ, एउटै तालमा सबै।
ठुलो उपस्थिति थियो, यसपाला अलिकति ढिलो हुन गएको हुनाले उपस्थितिको सङ्ख्या अलिकति कम छ र प्रत्येक व्यक्ति विशेषको एउटा कार्यक्रम पर्नाले गर्दाखेरि पनि आज उपस्थितिको सङ्ख्या अलिकति घट्न गएको छ। तैपनि जति पनि हामी उपस्थित भएका छौँ, रमाइलो गरौँ, गाउँ, नाचौँ, एक आपसमा चाहिँ परिचयात्मक र भ्रातृत्व एकता कायम गरौँ। हामीले आज भेट्यौँ, भोलि भेट्यौँ, पर्सि भेट्यौँ, वर्षमा दुई चारचोटि भेट्यौँ मात्रै भने पनि हाम्रो चाहिँ एउटा परिवारको सम्बन्ध, माया, ममता धेरै चाहिँ एउटा प्रगाढ हुँदै जान्छ। किनभने भेटघाट एउटा गर्ने माध्यमै यो वनभोजको कार्यक्रम हो। त्यस्तै हामीले अब चेलीबेटी भेटघाट गर्ने कार्यक्रमलाई चाहिँ एउटा चेलीबेटी भेटघाट भनेर राखेका छौँ। यसरी हामीले नाचगान गर्ने, रमाइलो गर्ने, एक आपसमा खुलेर कुरा गर्ने, हामी नचिनेकोले पनि परिचित हुनको लागि म फलानाको छोरी, म फलाना बाजेको नातिनी भनेर चाहिँ भन्नु होला, किनभने त्यसले गर्दाखेरि भावनात्मक सम्बन्ध विकास हुन्छ। अब हामी एकचोटि 2083 सालको सम्पूर्ण परिवारका सदस्यज्यूहरूमा मङ्गल होस्, फलोस् फुलोस्, शुभ शुभ होस्, सबैको प्रगति उन्नति होस् भन्दै शुभकामना, शुभकामना, शुभकामना दिन चाहन्छु र अब नाचगानतिर अगाडि बढ्नको लागि म अनुरोध गर्छु।
कविता भन्नु छन्द त छकबार हो, भावै हो कविता भन्नु छन्द त छकबार हो। कल्पना पङ्ख टालेर भावमै कवि उड्ने हो, कल्पना पङ्ख टालेर भावमै कवि उड्ने हो। भावै हो कविता भन्नु छन्द त छकबार हो, भावै हो कविता भन्नु छन्द त छकबार हो। कल्पना पङ्ख टालेर भावै कवि उड्ने हो। भक्तको भावको कारण, भक्तको भावको कारण ढुङ्गा ईश्वर बन्दछ, भक्तको भावको कारण ढुङ्गा ईश्वर बन्दछ। एकत्व भावको कारण यो जीव ब्रह्म बन्दछ, एकत्व भावको कारण यो जीव ब्रह्म बन्दछ। भावैमा विश्व देखिन्छ, भावैमा विश्व देखिन्छ, भावैमा लोक लोकान्त, भावैमा स्वर्ग नर्क छ। आकाश भाव निलो, आकाश भाव निलो, निलो समुद्र भावले, स्रष्टाको सृष्टि भावैले, स्रष्टाको सृष्टि भावैले, द्रष्टाको दृष्टि भावैले। भावै हो ब्रह्माण्ड भन्नु, भावै हो ब्रह्माण्ड भन्नु, कहाँ के छ र वस्तु त भावनामै सबको व्यवहार अडेको छ। भावैमा चित्त पग्लेर, भावैमा चित्त पग्लेर मातृ स्तन रसाउँछ। भावैमा स्नेह झल्केर, भावैमा स्नेह झल्केर विद्या उदाउँछ भन्ने यो भावको कुरा हो। त्यस कारण सबैको भावको कारण हामी यहाँ जम्मा भएको छौँ, रमाइलो गरेको छौँ। सबैले भाव राम्रो गर्ने, चिनाजानी गर्ने, प्रेम गर्ने, यस्तो समारोहमा उपस्थित हुने, आफ्नो वंश एकता हुन्छ, प्रेम हुन्छ। यसैमा सबैले मेरो आह्वान छ। अब आइन्दा दर्शकले उत्साह साथ भाग लिने त्यो कल्याण भाइले समय दियो हुनाले उहाँलाई धेरै धन्यवाद। र मेरो यति नै सबैलाई मेरो नम्र निवेदन छ।
अब दुइटै छैन, नेट चल्दैन।
यतानिरहरू सिमी होइन।
त्यहाँ नाच्छ नि त।
यता हेरेर नाच्नु।
भाइ यो त नेट आउँदो रहेछ, नेटै आउँदो रहेछ।
हो, मैले धन्न पेन ड्राइभमा ल्याएको थिएँ र।
भाइ एकपल्ट जाउ त त्यहाँ नाच्नलाई, त्यहाँ मिलाएर जाउ त उहाँ। भाइ म नाच्नु जाउ त्यता।
हस् हस्, यहाँ
बाबा जाउ त छोरी।
चढ्दाखेरि त यहाँ चढ्न सक्छ।
लगन गाँठो हो कुरा सुन साँचो हो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
यो हुनलाई चाहिँ उयो घुमाउनु पर्छ है, तल माथि गर्न चाहिँ यो घुमाउनु पर्छ है।
लगन गाँठो हो कुरा सुन साँचो हो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
तिमीलाई सिकाइरहेको पख्ने एकछिन एकछिन अलिक पछाडि।
म नोट भन्दा सिक्का गरुङ्गो। घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी, टाढै बस माया नलम्बो। तिर्का कित्ता के काम बगल्तीमा आउँछ, म नोट भन्दा सिक्का गरुङ्गो। घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी, टाढै बस माया नलम्बो।
सरी भाइ, म अगाडि गइछु।
भने पहिला गीत चाहिँ यति राम्रो गीत हुन्थ्यो, एउटा रेकर्ड गीत गर्नलाई कति समय लाग्थ्यो होइन। अब नारायण गोपालहरूले गाउने त्यो हुन्थ्यो। अहिले त त्यो ऱ्यापरहरूले जम्मै गीतलाई चाहिँ ऱ्याप गरेर हत्या गर्थे होइन। जस्तो भने एउटा गीत म उदाहरण दिन्छु। मैथरी सुन्दरी कसरी भरौँ पानी, उठी उठी भरौँ भनी, गागिरी कम्मर दुख्ने बानी, बसी बसी भरौँ कम्मर दुख्ने बानी, होइन गैर सानी होइन, ल सरी मैले बिर्सेँ है।
पहिला
अब यो गीतलाई ऱ्यापरले पायो भने के थाहा छ? अनि उसले यस्तो गीत गाएपछि गैला भन्दा सानी ए भनेपछि ओ माया तिमी पनि आऊ, अब यहाँ फानी होइन मिनरल वाटर खानी, अनि गाउँले बोल्ने होइन या वो या वो वो या या। अब गीतको खत्तम भयो नि त। पहिलाको स्रष्टाहरूले है, पहिलाको स्रष्टाहरूले कस्तो राम्रो गीत बनाएको हुन्छ। अनि अहिलेको त्यो ऱ्यापरहरू छ नि, अनि अहिले गिटार ड्याङडुङ हानेर च्याङ्बा च्याङ्बा सुन सुन च्याङ्बा डम्फुले आज भन्छ जम कता जम जम कता जम जम कता जम जम भनेपछि अनि च्याङ्बा तिमी मै च्याङ तिम्रो आउने तिम्रो जाति भन्ने मैले गीत या वो आमा चुम्मा गुम्माले सकलको गुम्बा तेरो बाबु हाम्रो बाबु माछा मार्न गयो त गुम्बालाई पुच्छर तल बराबरी भयो या वो या वो च्याङ्बा च्याङ्बा सुन सुन च्याङ्बा डम्फुले आज क्या भन्छ ज्याङ कता जम जम बिन्दुले टिका क्या राम्रो कान्छीको जिउ झन् राम्रो, बिन्दुले टिका क्या राम्रो कान्छीको जिउ झन् राम्रो, तिमी र हामी मिलेर बसे तिमी र हामी है, तिमी र हामी मिलेर बसे तिमी र हामी। Thank you ल है।
मान्छे हिँड्ने बाटो पऱ्यो।
ए केही फरक पर्दैन।
यता हेरेर अरे, यता हेर्नु है।
पिकनिक भइरहेको छ। यो 2083 सालको नववर्ष 2083 सालको भए पनि सम्पूर्ण बन्धु बान्धवहरू मङ्गलमय शुभकामना छ, सबैलाई शुभकामना छ।
सरी,
हामी सबैको जीवनमा सुख शान्ति समृद्धिले छाओस्, जीवनमा मुस्किल कहिल्यै नपरोस्, नआओस्। परिहाल्यो भए पनि नयाँ वर्षले हारोस्, हरेक मुस्किलमा शान्ति सद्भाव बढोस्। नयाँ वर्षको यही शुभ कामना छ। हजुरहरू सबैलाई राम्रो इच्छा चाहनाहरू सधैँ पुरा गरून्। हाम्रो सबैको भगवान श्री पशुपतिनाथले र दक्षिणकाली माताले हाम्रो सबै सुख शान्ति समृद्धि सबैको बढोस्, सुखको छेड सधैँ उर्लिएर आओस्, दुःखको पल हराउँदै जाओस्, प्रगतिले सधैँ जीवनमा भिक्षा गरिरहोस्, प्रगतिले सधैँ जीवनमा भिक्षा गरिरहोस्, जीवनले सधैँ अरूलाई सूर्यको प्रकाश जस्तै उज्यालो छरिरहोस्। पुरा हुन् हाम्रा अमृतमय भावना र कल्पनाहरू अधुरा कहिल्यै नहुन्। जीवनका कर्म र धर्मसँग जोडिएका
Hello, hello.
ठिक छ अहिले नानुहरू ठिक छ, ठिक छ, ठिक छ। अर्को आओस् यो सक्दिनँ।
हजुर।
यहाँ यसो जतन गरौँ है।
ए हस्, हामी त्यहाँ जाँदै नजाने ल। नचलाइदिनु।
पोहोर त जम्मै पढ भयो। पोहोर त थाहा छैन। देवर हो कि भतिजो हो नै थाहा छैन। उदय दाइकै पर्सिन्छ। उदय खड्का। उद्धव दाइले के उद्धव दाइ मेरो जेठाजु। जेठाजु भनेपछि अब म देवर परेँ कि जेठाजु? उद्धव दाइ हजुरको दाइ हो, म देवर पर्छु, म भाउजू पर्छु।
जस्तै नि धर्म हाम्रो इन्द्रेणी लर्केला। दिनभरि काग कराइरह्यो, दिनभरि काग कराइरह्यो, बेलाको ठुटामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। बल्झेछ क्यारे सिमको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। Thank you. आजै घाम अस्ताए छिटो, झिक्नु पर्दा लाग्छ नि नमिठो बुट्टे रुमाल। आजै घाम अस्ताए छिटो, छुट्नु पर्दा लाग्छ नि नमिठो बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ, हेरिरहँ, हेरिरहँ लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ, बेरिरहँ, बेरिरहँ लाग्यो। बेरिरहँ, बेरिरहँ, बेरिरहँ लाग्यो। बेरिरहँ, बेरिरहँ, बेरिरहँ लाग्यो। बेरिरहँ, बेरिरहँ, बेरिरहँ लाग्यो। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। हे बरै, हे बरै, सालको पात टपरी हुने, हे बरै, नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै, नलाउ पछि हल्लाइ। सालको पात टपरी हुने, हे बरै, नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै, नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै, नलाउ पछि हल्लाइको।
कति छ कति पछि हल्ला सालको पात टपरी हुने नहुने सल्लाहको तिम्रो माया कति छ कति नलाउ पछि हल्लाइको तिम्रो माया कति छ कति नलाउ पछि हल्लाइको। पानीको रिस गर्ने माछी कहाँ होला र सानो, पानीको रिस गर्ने माछी कहाँ होला र सानो, कालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु। हे बराई हे बराई सालको पात टपरी हुने, हे बराई नहुने सल्लाहको तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्ला सालको पात टपरी हुने, हे बराई नहुने सल्लाहको तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाको तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाको। Thank you.
टाढा नजाऊ, टाढा नजाऊ।
दिइहाल्ने मान्छे। अनि त्यो अब हामी समय त बिताउनुपर्छ। यो पिकनिक भनेर चाहिँ के भने घरमा कति खाना बनाएर खानु होइन, खाना खाने दाल भात तरकारी नै हो, खाने खाने दाल भातै हो, सबैजना उही घाटो होइन, जाने त्यही घाटो होइन।
सुत्ने खाटो।
तर अलि बाहिर गएर चाहिँ त्यही सबैसँग भेटघाट गरेर दाल भात खाँदाखेरि पनि त्यसको स्वाद मिठासै अर्कै हुन्छ। सधैँ खान त हामीले घरमा त्यही खाइरहेका छौँ होइन, मिठास हुन्छ। त्यो भएर हामी आज गाउँमा वनभात भन्थे, अनि पिकनिक वनभोज आएका छौँ। अब यहाँ चाहिँ के भएछ भने टन्न पिकनिक पनि खाने, घरमा पैसा पनि लाने, त्यस्तो के होला त यहाँ?
बिङ्गो।
कसैलाई थाहा छ?
बिङ्गो।
टन्न यहाँ पिकनिक पनि खाने, टन्न पैसा गरेर लाने पनि। अनि यहाँ बिङ्गो गेम हुँदैछ। यहाँहरू बिङ्गो गेममा चाहिँ सबैजनाले पार्टिसिपेट गर्नु होला। अनि झ्याम्मा फर्स्ट पुरस्कार, सेकेन्ड पुरस्कार, थर्ड पुरस्कार होइन जितेर टन्न उँभो उकेला उक्लिँदाखेरि टन्न पिकनिक खाएको छ, खल्टीमा गोजीमा पैसा हालेपछि यसरी हिँड्नु होला कि यसरी आज त भनेर जितिन्छ, सबैले जित्छु भनेर खेल्नुपर्छ, मजाले जितिन्छ। ल धन्यवाद है यहाँहरूलाई। एकछिन चाहिँ अलिकति
पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरैका भर। आफ्नै थिए, आफ्नै थिए भने पत्नी पुत्र कति भए, सन्तान कति भए, अहिले एक्लै छु अहिले किन? आफ्नै थिए सबती भने किन छुटे, अहिले म एउटै किन? तस्मात् केही पनि छैन आफ्नो बसमा, यही सोच रात दिन। चङ्गा चित्त सधैँ उमेर रहँदै, पैसा सधैँ हातमा, व्याधिले नछुँदै आयु रहँदै, बरगत छँदै गाथमा। आफ्नो श्री हुने पछि सुख हुने, धन नाछिने हाल है, आगलागी घरमा भएपछि खण्ड हुने छैन है। आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना गरी, थाहै हुन्न अनेक काम रहँदा बेला बितेको पनि। हे राजन, पहिलो पवित्र दिनमा नुहाएर शुद्धै भई आत्मन्यासहरू यथाविधि गरी आसन उपरमा रहे। यही षष्ठौँ अष्टौँ द्वादशै अर्फको जप खुब हरिले गरी यही मर्म पाठ गरिलियोस्, हात जोडी यही मर्म पाठ गरिलियोस्। सामने अगाडि सरी आकाशकै सूर्यकै सरीको किरण छ जसको वर्णै छ आकाशरी। यस्ता नारायण भगवानले मेरो दुःख हरण गरिदिउन् सधैँभरि। ओम नारायण नमोस्तुते। यति भने कृपया मैले अलि राम्रो भन्न जान्ने होला, हजुरहरूले माफ गरिदिनु होला। धन्यवाद।
देवी खड्का, अब हाम्रो खड्का परिवारको चाहिँ यही नै हो सुन्दरता भनेको। यो चाहिँ कस्तो भने एउटा माला हो क्या, थुङ्गै थुङ्गाले उनेको एउटा माला हो। कोही कवि, कोही शास्त्रीय श्लोक, कोही ऱ्यापर, कोही दोहोरी गाउने, या विभिन्न छन् होइन। अब हामी यस्तो जेन्जी पनि त छौँ नि होइन, हामी यस्तो जेन्जी पनि छौँ होइन।
सेकेन्ड लाइन थर्ड लाइन मध्ये पनि पर्न सक्छ अथवा फुल हाउस पनि पर्न सक्छ। फर्स्ट लाइन सेकेन्ड लाइन परेकोलाई फुल हाउस फेरि पर्न सक्छ। त्यो भएको हुनाले टिकट नच्यात्नु होला, काट्दै जानु होला। तर के छ भनेदेखि यसको नियममा जसले पहिला ह्यान्ड्सअप गरेर टिकट देखाउन यहाँ पाल्नुहुन्छ उहाँले प्राइज पाउनुहुन्छ, यदि सबै नम्बर हामीले भनेअनुसार मिलेको खण्डमा। तर के भने क्विक फाइभ भनेको पहिलोचोटि जसले पाँचवटा काट्नुहुन्छ उहाँलाई क्विक फाइभ पर्यो, पाँचवटा नम्बर पर्नेलाई यो धेरैको सम्भावना हुन्छ। त्यसपछिबाट हामीले फोर कर्नर राखेका छैनौँ। क्विक फाइभ भनेको पहिलोचोटि जसले पाँचवटा काटेर यहाँ हुन्छ त्यो पर्यो। फर्स्ट लाइन भनेको पाँचवटा लाइन, हाम्रो एउटा लाइनमा पाँचवटा कोठा छ, पाँचवटा मध्येमा तिनवटामा मात्रै नम्बर हुनुपर्छ मेरो हिसाबमा।
ठिकै छ। यहाँ के विमला खड्का, ल विमला खड्कालाई बधाई छ, कङ्ग्रेचुलेसन है। क्विक फाइभ, फेरि यो क्विक फाइभ भन्ने कुरा त यस्तो पुरस्कार हो कि एकदम राम्रो पुरस्कार हो। अब अरू पनि पर्न सक्छ यो। ल अब
फर्स्ट लाइनको म नम्बर भन्दैछु यो सेकेन्ड टिकटबाट। फर्स्ट नम्बर 3, ल 3 ओके। त्यसपछिबाट 2 and 1 21, त्यसपछिबाट 3 and 6 36, त्यसपछिबाट 6 and 5 65, त्यसपछिबाट 7 and 5 75। ल बधाई छ ज्वाइँ साहबलाई, बधाई छ फर्स्ट लाइन क्लेम गर्नुभएको र चाहिँ फर्स्ट लाइन पार्नलाई सक्सेस हुनुभएकोमा धेरै धेरै धन्यवाद। ए हाम्रो ल भान्जा, ल बधाई छ भान्जा, ल भान्जा होइन आएको छैन। अब मेरो हातमा अर्को नेक्स्ट नम्बर आउँदैछ है। First number 1 and 7 17, okay. Second number 2 and 2, 2 and 1 21, 21 okay. त्यसपछिबाट 4को लाइनमा 4 and 5 45, 45 okay. त्यसपछिबाट 5को लाइनमा 5 and 6 5 56, 56 okay. त्यसपछि 7को लाइनमा 7 and 6 76, ल ओके। यो ल बधाई छ हाम्रो केशर केशर भाइले लिएर आएको टिकटमा चाहिँ थर्ड लाइन क्लेम गर्नुभएको छ। अब हामीसँग दुईटा प्राइज बाँकी छ, सेकेन्ड लाइन अथवा मिडल लाइन र फुल हाउस, दुईटा प्राइज बाँकी छ है। अहिलेसम्ममा क्विक फाइभ पर्यो, फर्स्ट लाइन पर्यो, लास्ट लाइन पर्यो, अब सेकेन्ड लाइन र फुल हाउस बाँकी छ। अब म अर्को नम्बर लिँदैछु। विमला खड्काज्यूले फेरि क्लेम गर्न आउनु भएको छ, एकछिन है। यो नम्बर एकचोटि यसलाई चाहिँ रिकन्फर्म गरेपछि अनि मात्रै भनौँ। ल, पहिलो नम्बर 1 and 6 16। ल, 1 and 6 16, okay. त्यसपछिबाट 2 को लाइनमा 2 and 8 28, okay, 28, okay. त्यसपछिबाट 4 को लाइनमा 4 and 7 47, okay, 47। त्यसपछिबाट 5 को लाइनमा 5 and 2 52, 52, okay. त्यसपछि 7 को लाइनमा 7 and 5 75, okay. ल, उहाँलाई बधाई छ। Bimala Khadka, middle line and quick five. A middle line, middle line, middle line, second line लेखेँ
फुल हाउस, फुल हाउस सब।
होइन, त्यहाँ पनि लेख्देऊ न, टिकटमा पनि लेख्नु, सेकेन्ड लेख्देऊ न।
सेकेन्ड पनि भयो। अब हामी चाहिँ बसिराख्ने यसरी। यसरी बस्ला।
हजुर, अब हाम्रो बिङ्गोमा अन्तिम र सबैभन्दा ठुलो प्राइज मात्रै बाँकी बस्यो।
फुल हाउस।
जुन शाखा प्राइजहरू हाम्रा सिद्धे, अब चाहिँ आएर सबैभन्दा ठुलो मूल प्राइज अथवा सिँगै रुख बाँकी छ। त्यसको लागि म अर्को नम्बर हातमा नम्बर 9, 9, 9, single digit. Full house claimer अर्को पनि, फुल हाउस क्लेमरको लागि अर्को पनि आइपुग्छ छ हाम्रो दाइ पनि, होइन होइन। ए, ल, पहिला म कन्फर्म गर्छु। अब पहिला म यहाँ नम्बर होइन, नम्बर यसलाई रिकन्फर्म गरौँ अनि मात्रै। ओके, पहिलो लाइनमा नम्बर 4, नम्बर 4 ओके। त्यसपछि दुईको लाइनमा 2 and 1 21, okay. त्यसपछि चारको लाइनमा 4 र 4 44, 4 and 4 44। त्यसपछि छको लाइनमा 6 र 3 63, ओके। त्यसपछिबाट आठको लाइनमा 8 र 6 86, ल 86 पनि ओके। त्यसपछिबाट अर्को एकको लाइनमा 1 र 6 16, त्यसपछिबाट 2 र 8 28, 28 पनि ओके। त्यसपछि चारको लाइनमा 4 र 7 47, ओके, यो पनि मिल्यो। अर्को पाँचको लाइनमा 5 र 2 52, ओके, 56 के अरे 52 ओके। त्यसपछिबाट 7 र 5 75, 7 and 5 75, 7 र 5 75 पनि ओके। त्यसपछिबाट सिङ्गल नम्बर 9, त्यसपछिबाट फेरि 9 सँगै अगाडि एउटा नम्बर लिएर आएको 1 र 9 19, ओके। त्यसपछि 3 को लाइनमा 3 र 5 35, 3 and 5 35 okay. त्यसपछिबाट 5 को लाइनमा 5 र 6 56, okay, 56 okay. 5 and 6 56 okay. त्यसपछिबाट 7 को लाइनमा 7 and 9 79, 79 okay. This is the full house. Claimer of full house is the full house. Thank you. Okay, congratulation for full house. कसलाई? ओहो, विमला खड्का। ल, there is very big congratulation because one ticket there is a 3 prize. One ticket there is a 3 prize. Quick five, middle line र फुल हाउस, तिनवटा प्राइज। उहाँलाई धेरै धेरै धन्यवाद छ।
बधाई छ।
पहिला लेख्यो होइन, यो टिकट उहाँलाई दिनु। अब पहिला चाहिँ केशर कुमार खड्का थर्ड लाइन पहिलो प्राइज। अब हामी प्राइज एनाउन्स गर्न जाँदैछौँ र प्राइज वितरण गरिदिनु हुन म हाम्रो हरिशरण खड्काज्यू कृपया यहाँ पालिदिनु होला। प्राइज वितरण गर्नलाई हरिशरण खड्काज्यू पालिदिनु हुनु अनुरोध छ। अब तेस्रो लाइनमा हाम्रो केशर कुमार खड्काज्यूले चाहिँ प्राइज क्लेम गर्नुभएको थियो र केशर कुमार खड्काज्यूलाई प्राइज पनि परेको छ र प्राइज वितरण गरिदिनु हुन म हरिशरण खड्काज्यूलाई अनुरोध गर्दछु। उहाँले थर्ड लाइनको 2000 रुपियाँ प्राप्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब त्यसै गरेर सेकेन्ड लाइन, यो होइन सेकेन्ड लाइन, सेकेन्ड लाइन। अब त्यसै गरेर मिडल लाइन अथवा सेकेन्ड लाइन, सेकेन्ड लाइनको प्राइज वितरण गरिदिनु हुन म हाम्रो केशर कुमार खड्काज्यूलाई अनुरोध गर्दछु। विमला खड्का उहाँले सेकेन्ड लाइन चाहिँ प्राइज पाउनुभएको छ। उहाँ आजको धेरै धेरै लक्की मान्छे। विमला खड्काज्यूलाई 2000 सेकेन्ड लाइनको धेरै धेरै धन्यवाद। अब त्यसै गरेर थर्ड लाइन खै, थर्ड लाइन होइन, सञ्जीव पाण्डेज्यू, सन्दीप खै, अब फर्स्ट लाइन सञ्जीव पाण्डेज्यू हाम्रो भान्जा राजालाई ल चाहिँ यो वितरण गरिदिनु हुन म यो पनि केशर खड्काज्यूलाई नै अनुरोध गरेँ। ल धेरै धेरै बधाई उहाँलाई पनि।
मेरो त दाहिने देब्रे दुइटै पर्यो, अब भरे पार्टी चाहिँ दह्रो हुने भयो। हजुर दाहिने, केशर देब्रे, मेरो घरबाट नि दाहिने र देब्रे दुइटालाई प्राइज भरे चाहिँ गरिदिने।
दाजु बिचमा, बिचमा दाजु लकी।
नूतन खड्का कृपया पुरस्कार वितरण गरिदिनु हुन म अनुरोध गर्दछु। फर्स्ट लाइन चाहिँ हाम्रो के अरे क्विक फाइभ हाम्रो विमला खड्काज्यूलाई पुनः आइदिनु हुन म अनुरोध गर्दछु र पुरस्कार दिनु हुन म हाम्रो नूतन खड्काज्यूलाई अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। हस्, र प्राइज पाउनेलाई धेरै धेरै बधाई। अब फुल हाउस, फाइनल्ली हामी फुल हाउस आजको चाहिँ प्राइज वितरण गर्दैछौँ। यो फुल हाउसको प्राइज वितरण गरिदिनु हुन चिलङ्गे खड्का अचल सन्तति समाजका अध्यक्ष र आजको चाहिँ star of the one Keshar Kumar खड्काज्यूलाई म चाहिँ प्राइज वितरण गरिदिनु हुन अनुरोध गर्दछु र यही प्राइज फेरि पुनः विमला खड्काज्यूलाई नै वितरण गरिदिनु हुनको लागि आउँदैछु।
त्यो ब्यागमा हाल्छु। के हो?
विमला खड्काज्यू अगाडि आइदिनु हुन अनुरोध छ। र यहाँलाई धेरै धेरै धन्यवाद है प्राइज वितरण पाउनु भएकोमा। आज चाहिँ विमला खड्काज्यू धेरै धेरै रमाइलो भयो, तर बिहान मात्रै अलिकति असिलो भयो उहाँलाई, टाइममा नआइपुगेर धेरै धेरै चाहिँ असिलो भएको थियो। अहिले चाहिँ सबै उहाँले नै सोर्नु भएको छ है। धन्यवाद।
दाई भाउजू, दिदी भिनाजु, भाइहरू बहिनीहरू समग्र सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिँदै म खासै सिङ्गर त होइन, फेरि मलाई लोकगीत त्यति आउँदैन पनि, र म एउटा पप गीत गाउँछु। पप गीत, पुरानो पप गीत छ, हजुरहरूले कतिले नसुने पनि हुनसक्छ, तर मलाई चाहिँ मनपर्छ, एकचोटि सुनिदिनु होला। हेलो,
Bluetooth mode.
यो पल्लो डाँडामा बसेकी कान्छे नजिस्काउ मलाई, म त परदेशी मान्छे भन्ने गीतको बोल छ। यो एक्स ब्यान्डले गाएको गीत। पल्लो डाँडामा बसेकी कान्छे नजिस्काउ मलाई, म त परदेशी मान्छे, आउँदिन, तिमीलाई लैजान पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे। गाउँ के हो गाउँ कता, गाउँ के हो गाउँ कता, नसोध मलाई अल्झेला पिरती। छुटाउन फेरि मुस्किलै पर्छ बसेको पिरती। गाउँ के हो गाउँ कता, गाउँ के हो गाउँ कता, नसोध मलाई अल्झेला पिरती। छुटाउन फेरि मुस्किलै पर्ला बसेको पिरती। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजान पाउँदिन। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजान पाउँदिन। माया हे बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। माया हे बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे। हुर्केको जोबन, हुर्केको जोबन खेर है जाला पर्खदा हामीलाई। आज छौ यहाँ भोलि हो कहाँ, कहाँ लानु तिमीलाई। हुर्केको जोबन, हुर्केको जोबन खेर है जाला पर्खदा हामीलाई। आज छौ यहाँ भोलि हो कहाँ, कहाँ लानु तिमीलाई। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजान पाउँदिन। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजान पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजान पाउँदिन। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजान पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। जीवनको टुङ्गो पाउँदिन। जीवनको टुङ्गो पाउँदिन। जीवनको टुङ्गो पाउँदिन। Thank you, thank you, धन्यवाद। र बुवाहरू सबैजना नाचिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
भेट भएको दिन, भेट भएको दिन, सङ्लो पानी धमिलो मन किन रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। भेट भएको दिन, भेट भएको दिन, सङ्लो पानी धमिलो मन किन रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। हो कि होइन? दक्षिणकाली वनभोजमा आएको, वनभोजमा आएको, अचल सन्तति सबसँग भेट भएको रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। वनभोजमा आएको, वनभोजमा आएको, अचल सन्तति सबसँग भेट भएको रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। अचल सन्तति हाँसेको बोलेको, हाँसेको बोलेको, कहाँ गएर बिर्सनु मैले पो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। हाँसेको बोलेको, हाँसेको बोलेको, कहाँ गएर बिर्सनु मैले पो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। हो कि होइन? अल्कोटिल त भत्केनी हुने थियो, भत्केनी हुने थियो, अचल सन्तति बोलेको सुनिन्थ्यो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। भत्केनी हुने थियो, भत्केनी हुने थियो, अचल सन्तति बोलेको सुनिन्थ्यो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। है नाच नाच फनक्कै घुमेर, फनक्कै घुमेर, नाच्ने बाउने यही त हो उमेर रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। फनक्कै घुमेर, फनक्कै घुमेर, नाच्ने गाउने यही त हो उमेर रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। हो कि होइन?
भन्दा सिमन्टी चाम्रो, सिमन्टी चाम्रो, अचल सन्ततिको मेजोरिटी झन् राम्रो, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। सिमन्टी चाम्रो, सिमन्टी चाम्रो, अचल सन्ततिको मेजोरिटी झन् राम्रो, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानो जोडाको। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानो जोडाको। हो कि होइन? न्यु पारेर भेट्नलाई आइरहन्थ्यौ बाउको गाली तिमीले नि खाइरहन्थ्यौ। न्यु पारेर भेट्नलाई आइरहन्थ्यौ बाउको गाली तिमीले नि खाइरहन्थ्यौ। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानो जोडाको। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानो जोडाको। आज भोलि सहरमा पसी छौ बे गर्यौ कि यतिकै बसी छौ। आज भोलि सहरमा पसी छौ बे गर्यौ कि यतिकै बसी छौ। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानो जोडाको। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानो जोडाको। सँगै गर्थ्यौँ दाउरा घाँस पाखामा खेल्दा खेल्दै निदाउँथ्यौ काखामा। सँगै गर्थ्यौ दाउरा घाँस पाखामा खेल्दा खेल्दै निदाउँथ्यौ काखामा। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानो जोडाको। बदम खाएको सुन्तला छोराको झल्को आउँछ पुरानो जोडाको। अचल सन्तति वनभोजमा आएको आजको दिन साह्रै नै रमाएको।
चल सन्तति वनभोजमा आएको आजको दिन साह्रै नै रमाएको। बदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानो जोडाको। बदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानो जोडाको।
रोपाको रेखी खै कहिलेदेखि, हाय रोपाको रेखी खै कहिलेदेखि, फैलेर पुगेछ गालैमा, फैलेर पुगेछ गालैमा। चौबिसे हुकुम बाबाको हुकुम, गर्नु लौ यसै सालैमा, गर्नु लौ यसै सालैमा। पानबुटे ऐनामै थुनिस्योस् मैसाब, घुर्नेको जुन जस्तो मुहार, घुर्नेको जुन जस्तो मुहार।
नआऊ भन्छौ नसक्छौ जाऊ भन्न, नआऊ भन्छौ नसक्छौ जाऊ भन्न, कान्छो बहिनीलाई सक्यो बाउ भन्न गयो जोबाना। के म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना।
इन्ट्रोडक्सन
है। अब मेरो परिचय अलिकति अध्यक्षज्यू जाओस् भन न,
आफैबाट जाओस् न।
जाओस् डाक्टर साहब नभन न, दाइ जाओस् दाइ हजुर जाओस्। तर म किनभने मेरो घर चाहिँ दोलखा जिल्ला त हामी सबैको हो, अब यो भन्नु परेन। तर बिगु ग्याल्बाचेङ तर धेरै मान्छेले चिन्दैन। छि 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 यार, थुप्रो मान्छेले चिन्छ तर धेरै मान्छेले चिन्दैन है। और हजुर आन्टी, मेरा आन्टीले चिन्छ, हामी सबैले चिन्छौँ। तर मैले एउटा रिक्वेस्ट गर्न खोजेको के भनेदेखि नि, म चाहिँ हजुरको सबैले ध्यान दिएर सुन्नु होला। म आँखा कोट्याउने मान्छे हो, आँखाको उपचार गर्ने मान्छे हो। त्यस्तो है, अनि त्यस्तो मान्छेलाई चाहिँ आँखाको डाक्टर भन्छन् है। मैले डाक्टर चाहिँ बनारस हिन्दू युनिभर्सिटीबाट चाहिँ एमडी गरेको। त्यसरी म चाहिँ आँखाको क्याटऱ्याक्ट मोतीबिन्दुको चाहिँ स्पेसलिस्ट हो। अनि मैले चाहिँ त्यो स्पेसलाइजेसन चाहिँ मैले जापानबाट गरेको हो है। अनि अहिले म दूर दराजमा मात्रै म धेरै जसो फोकस मेरो त्यो छ, काम गर्छु। बिगु अब गोर्खादेखि लिएर लमजुङदेखि लिएर सारा सबै ठाउँमा दूर दराजमा म काम गर्छु। तर मेरो आफ्नै अब मेरो सन्तानकाहरू कोही पनि आउँदैन यार मसँग। किन? मलाई यति खुसी लाग्छ हो, एक्ज्याक्टली है। आज म
अब त्यो भन्छ भन्न चाहिँ, तर मेरो घरको चाहिँ बुवाको दुईटा आँखा, आमाको दुईटा आँखा चाहिँ अङ्कलले नै एकदम गर्छ र अहिले चाहिँ टर्कारमा देख्ने भइसिन्छ है।
होइन यो यसो होइन, यो गुनासोलाई एउटा कुरा के छ भने म चाहन्छु हाम्रो दोलखा जिल्लाको मात्रै होइन, नेपालभरिको खड्का वंशजहरू म कहाँ आओस्, पैसा छैन छैन भनोस्, म फ्रीमा गरिदिन्छु। किनभने मसँग करिब 1.5-2 लाख, 1.5-2 करोडको चाहिँ सम्पत्ति जम्मा गरेर ऋण लिएर मैले बनाएको अस्पताल के अरे सुकेधारा चोकमा छ,
नाम पनि भनिदिनुहोस् हजुर।
एभरेस्ट I centre भन्ने छ। तर कोही पनि आउँदैन यार। त्यो तिलगङ्गामा चाहिँ लाइन लाग्नुपर्ने, भर्खर सिक्दै सिक्दै गरेको बच्चाहरूले चाहिँ हेर्ने अनि पठाइदिने। ओके, अस्ति एउटा मेरो गाउँको बिगु गाउँपालिकाको गुम्बाको आनी 96 वर्ष भएको, म सायद 5-7 दिनपछि म पोस्ट गर्दैछु। त्यसको पैसा छैन भनेर उसको बहिनीले ए 96 वर्षमा एक वर्ष मरिहाल्छ, किन गर्ने अपरेसन भनेर राखेको मान्छेलाई मैले गरेर पठाएपछि त्यसको मलाई आशीर्वाद, उसले मलाई लास्टमा लिएर आएर 3000 दियो। अनि 3000 म त आँखाको पैसा खाँदैन, म 3000 मैले पाएको छु, मैले दिन्छु भने दिनुहोस् भनेर मैले मागेँ, लियो मैले। अनि 10 मिनटपछि आमा यो 3000बाट चाहिँ तपाईँ खुराक खानुहोस् ल भनेर मैले फिर्ता दिएँ। त्यो मान्छेको आँखाबाट, त्यो मान्छे त्यो आनीको आँखाबाट आँसु आयो है। यस्तो गर्दै गर्दै हिँडेको, तर आफ्नै ढोकाले नचिन्ने, आफ्नै के अरे जसकोले नचिन्ने है, यो चाहिँ भएन है। म गर्नु सक्ने कुरा म गर्छु। त्यो मात्रै नै यो भाउजूको पनि दुइटै आँखा मैले गरेँ हो। यो भाउजू क्यामेरामै भाउजू हजुर
हजुर, दुई दुई दिनमा मेरो आँखा, दुई दिनमा दुईटा आँखा अपरेसन गर्छ्यो।
मैले मेरो त्यो एडभर्टाइज गर्नु खोजेन, मलाई के दिनु सेवा दिने मौका दिनु होला।
दोलखाको डाँडामाथि गौरी शङ्कर हिमाल, देउडुङ्गा कालिन्चोक मनमा ल्याउँछ हलचल। बिगुलादुक गुम्बा शान्ति छरिन्छ चारैतिर, लोकलयको मिठो स्वर।